Mixing water to form paste of normal consistency. B. Reading bottom in beakers or total depth needle of
Sir, question number 12 लास्टमा गराउनुहुन्छ?
Diameter 10 mm। के क्वेसन थियो? क्वेसन के थियो?
त्यही which element which cement
गएर फोटो खिच्दा त 6 महिनालाई काम गर्न।
कसले गाली गरेको थियो बिचमा? गरौँ ल है, गाउन नआत्तिनुहोस् है त, गाली नगर्नुहोस् है। Finer the cement, stronger the mortar grit it makes. दुईटा मेथड छ। एमा हाम्रो IS sieve, the residue IS sieve number 9 shall be less than 10% for OPC and 5% for RHPC. बीमा छ air permeability method. Air is blown the sample to measure the specific area of cement. The specific area shall be minimum of the specific area shall be minimum of 2250 cm square per GM for OPC, 3000 cm square per GM for RHPC.
चाहिँ यहाँको होइन होइन। सिप चाहिँ मोरलेस हामी कोर्सको लागि चाहिँ गर्छौँ, तर क्वेसन यहाँको होइन है। हाम्रो त्यो हाइड्रोमिटर एनालाइसिस भन्ने हुन्छ नि, सोइलमा पढ्नुहुन्छ हजुरले मोरलेस चाहिँ होइन। हाइड्रोमिटर एनालाइसिस त्यसलाई चाहिँ हामी पिपिटी भन्ने चाहिँ एप्रोचमा के गरेर आएको हुन्छ, गरेर आएको हुन्छ। कोर्सलाई चाहिँ सिप युज गर्छौँ, अनि त्यो अरू त्यो हाइड्रोमिटर नै भएको जस्तो लाग्छ मलाई। लेख्न सक्नुभयो? ल, यसको बर्निङको आउटटर्न हुनुभयो, पर्सेन्टेज रेस्पोन्स गर्छौँ हामीले, त्यसलाई चाहिँ हामी 60-20% भनेर भन्छौँ। अझ त्यो दुइटा फरक फरक टाइपको छ, त्यो ब्रिकमा हेरौँ है त। ब्रिक परिसक्नु छैन होला, ब्रिकको आउटटर्न होला होइन? हो नि, क्ल्याम्प र क्लिमको आउटटर्न भन्नु खोज्नु हजुरले, हेरौँ होला ब्रिकमा। यो क्लास चाहिँ अलिक स्लो गइरहेको छ है त, त्यही भएर यस्तो आउँछ क्या टपिक्समा। हामी चाहिँ हिजो म्यानुफ्याक्चर अफ सिमेन्ट चाहिँ हेर्छौँ भनेर चाहिँ क्लास चाहिँ अगाडि बढाएको थियौँ र सेटिङ टाइम लेखाइदिन्छु भन्दा भन्दै हजुरको क्लास चाहिँ हिँड्नु भएको थियो है त। ल, सेटिङ टाइम चाहिँ हामी यस पछाडि चाहिँ सेटिङ टाइम गर्छौँ है त, टेस्टकै रूपमा गरौँला होइन। अब सिमेन्टको टेस्ट नै भनेर चाहिँ अलिक कम सोधेको भए पनि यसका कन्टेन्टहरू चाहिँ अलिक धेरै चाहिँ सोध्छ एज एमसीको रूपमा होइन। जस्तो कि हाम्रो फर्स्टमा हजुरको छ कन्सिस्टेन्सी टेस्ट भन्न भन्छ। यो भने चाहिँ कस्तो हो भन्न भन्नुहुन्छ भने एउटा मैले एउटा कुनै पनि कन्क्रिटलाई चाहिँ एउटा वर्केबल छ भन्ने कुरा देखाउनको लागि चाहिँ कति पानी राख्नुपर्छ त भन्ने कुरा नै के हो भन्नुहुन्छ भने कन्सिस्टेन्सी टेस्ट हो होइन। मोरलेस हजुरले चाहिँ के पनि भन्न सक्नुहुन्छ यसलाई चाहिँ भन्नुहुन्छ भने वर्केबिलिटी टेस्ट हुन्छ नि, त्यसरी डिफाइन गर्न पनि सक्नुहुन्छ सक्नलाई चाहिँ होइन। युनिफर्मली चाहिँ कसरी चाहिँ हाम्रो पेस्ट चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ भन्ने कुराको टेस्टलाई हामी के भन्छौँ, कन्सिस्टेन्सी टेस्ट भन्न भन्छौँ। यसमा कति पानी लाग्छ, त्यो पानीको अमाउन्टलाई हामी केले डिफाइन गर्छौँ भन्नुहुन्छ भने पी भन्ने के गर्छौँ, डिफाइन गर्ने गर्दछौँ। यो त हजुरको के भयो, के हो भन्ने कुरा भयो होइन। अब यो चाहिँ एमसिक्यूको लागि इम्पोर्टेन्ट भनेर चाहिँ यो टर्म चाहिँ भयो। जस्तो कि हामीले चाहिँ के गर्छौँ भन्नुहुन्छ भने कन्सिस्टेन्सी टेस्टहरू, initial setting time, final setting time सबै चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने भिकार्स एप्रोचले गर्छौँ। एउटा इम्पोर्टेन्ट क्वेसन के भयो भन्नुहुन्छ भने कन्सिस्टेन्सी टेस्ट चाहिँ कुन एप्रोचबाट गरिन्छ, एउटा क्वेसन भयो एमसिक्यू। के भन्नु पर्यो, भिकार्स एप्रोचबाट गरिन्छ भनेर भन्नु पर्यो। अर्को क्वेसन सोध्छ, मैले भिकार्स एपरेटसमा चाहिँ कन्सिस्टेन्सीमा कति रिजल्ट हुनुपर्छ भनेर भन्छ। यदि म के गर्छु बटमबाट हेर्छु भने चाहिँ 5 देखि 7 मिटर हुन्छ। त्यो एपरेटस चाहिँ कति छ, 40 एमएमको छ। तलबाट हाम्रो के भयो, 5 देखि 7 भने माथि कति भयो त, माथि कति भयो,
5देखि 7 माथि
33 to 35.
बटमदेखि यस्तो भन्नु खोजेको।
5देखि 10।
जस्तो कि यहाँ चाहिँ के गर्छ, यो भिकार्टको निडल घुस्छ होइन। यो स्याम्पल साइज चाहिँ कति छ भन्नुहुन्छ भने 40 एमएमको छ।
मेजर चाहिँ यताबाट तलबाट गर्दै गर्दा 5 देखि 7 mm आयो अनि माथिबाट कति भयो त 33 देखि 35 भयो। तर कहाँदेखि सोधेको छ त्यो चाहिँ ध्यान दिनु पऱ्यो है त। यो निडल कति घुस्यो भन्न भन्छ भने चाहिँ के भन्ला भन्नुहुन्छ भने अपवार्ड भन्न सक्ला होइन, त्यो भने चाहिँ 33 देखि 35 हुने भयो। धेरै जस्तो अवस्थामा चाहिँ बटमदेखि सोध्ने कारणले गर्दाखेरि मैले बटम लेखिदिएको होइन। यहाँ मैले बटम लेख्नुको कारण भनेको चाहिँ हाम्रो के गर्छ क्वेसनमा बटमदेखि सोधिरहेको हुन्छ, त्यो भएर बटम लेखेको। तर कुनै बेलामा चाहिँ निडल कति तल जान्छ भन्ने कुरा सोध्यो भने चाहिँ भन्न सक्नु पर्यो। टोटल डेप्थ चाहिँ हजुर कति छ, 40 mm छ। 40 mm को स्याम्पलमा चाहिँ तलदेखि चाहिँ 5 देखि 7 हो भने चाहिँ माथिदेखि के हुने भयो त भन्नुहुन्छ भने 33 देखि 35 हुने भयो। ल त्यसै गरी अब यो हाम्रो भिकाट एपरेटस जुन जुनमा युज हुन्छ होइन, हजुर
त्यो सर 33देखि 35 यो नर्मल, त्यो 33देखि 35 सर यो नर्मल कन्सिस्टेन्सी हो सर।
नर्मल नै हो। यो भिकाट एपरेटस भन्ने कुरा चाहिँ हाम्रो सेटिङ टाइममा पनि युज गरिन्छ, initial setting time, final setting time र कन्सिस्टेन्सी। अब के चाहिँ फरक छ, एउटैले सबै दिने हो भनेर भन्नुहुन्छ भने त्यस्तो चाहिँ होइन। यसमा फरक भनेको चाहिँ यसमा फरक भनेको चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ हुन्छ होइन, 1 mm को छ कि 10 mm को छ कि 5 mm को छ कि भन्ने कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने फरक चाहिँ हुने गर्दछ। अब हामी कन्सिस्टेन्सी टेस्ट गर्दैछौँ भने चाहिँ यो के भयो त भन्नुहुन्छ भने 10 mm को भयो। यो नभए राखेर जाउँ न, उता भाइ छ होला, यसलाई गर्न ठिक छ है। यसमा चाहिँ एमसिक्यूलाई जान्नुपर्ने कुरा भनेको एउटा चाहिँ भिकाट एपरेटस होइन, अर्को भनेको चाहिँ हाम्रो रिडिङ, अर्को भनेको निडलको साइज। यो तिनवटा कुरा चाहिँ हजुरले जान्नै पर्छ। अझ डेप्थ जान्नुभयो भने चाहिँ अझै बेस्ट भयो होइन। एमसिक्यूमा चाहिँ टेस्ट अफ सिमेन्ट भन्न सोधेको चाहिँ छैन एज अ थ्योरीको रूपमा होइन, मलाई जहाँसम्म लाग्छ, तर यसका इच एन्ड एभ्री टर्म्सहरू चाहिँ इम्पोर्टेन्ट छ। र मैले हजुरलाई यो सकभर लामो नलेखाइदिउँ, एउटै लाइनमा चाहिँ सबै कुरा कन्क्लुड गरौँ भनेर लेखिदिएँ है। यो अब सबै भयो नि त, रिडिङ पनि भयो, एभरेज पनि भयो, निडल साइज पनि भयो, टोटल डेप्थ पनि भयो। अनि चाहिँ वान लाइनमा के भयो भने सबै इन्फर्मेसन आयो। त्यही भएर म चाहिँ हजुरलाई धेरै लेन्थी नगरौँ भनेर के गरेको, वान लाइनमा कम्प्लिट गरिदिएको है त। सेकेन्ड चाहिँ हाम्रो फाइननेस टेस्ट भन्ने छ। टेम्परेचर हाम्रो नर्मल टेम्परेचर हो होइन, त्यो भने चाहिँ 27 डिग्री होइन। नर्मली हामी यहाँ जुन पनि टेस्ट गर्दै गर्दाखेरि 27 डिग्री नै लिन्छौँ होइन, प्लस माइनस 2 डिग्री भनेर भनिन्छ होइन। यो भनेको चाहिँ नर्मल रुम टेम्परेचर भनेर भन्न सक्नुहुन्छ होइन, अथवा नर्मल एटमोस्फेरिक टेम्परेचरमा के गरिन्छ भन्नुहुन्छ भने हाम्रो मेजर गरिन्छ है त। जुन धेरै जस्तो टेस्टहरू चाहिँ 27मा गरिन्छ है त, 27 प्लस माइनस 2मा। ल अब मैले हेर्दैछु अर्को भन्नुहुन्छ फाइनेस टेस्ट। फाइनेस टेस्ट भनेको चाहिँ हामीले बनाएको जुन पाउडर छ त्यो कति फाइनर छ त भन्ने कुरा के हो भन्नुहुन्छ भने हाम्रो फाइनेस टेस्ट हो होइन। अब यो फाइनरले चाहिँ के जनाउँछ भन्नुहुन्छ भने हाम्रो पाउडर जति धेरै फाइन भयो त्यति नै के हुन्छ भन्नुहुन्छ भने हाम्रो जुन रेट अफ हाइड्रेसन हुन्छ त्यो चाँडो हुन्छ। के हुन्छ? रेट अफ हाइड्रेसन के हुन्छ? चाँडो भइदिन्छ र चाँडो स्ट्रेन्थ चाहिँ गेन गर्छ होइन। त्यही कारणले गर्दाखेरि हिजो पनि हामीले के भनेको थियौँ, आरएचपिसी हेर्दै गर्दाखेरि दुईटा कुरा चाहिँ बढी फोकस गरेको थियौँ, एउटा लाइम कन्टेन्ट, एउटा फाइन ग्राइन्डिङ भनेर भनेको थियौँ होइन। अब हामीले हेर्छौँ भने चाहिँ के देख्छौँ भन्नुहुन्छ भने फाइनेस टेस्टमा चाहिँ हामीले ग्राइन्डिङ गर्दै गर्दाखेरि चाहिँ यता कतै लेखा छ होला हजुरको एरियाकै टर्म्समा हेर्दै गर्दाखेरि चाहिँ हाम्रो जस्तो कि 2250 चाहिँ ओपिसीको छ भने 3000 के को छ भन्नुहुन्छ भने आरएचपिसीको छ। यो 2250 सिएम स्क्वायर भने चाहिँ कस्तो पर जिएम भने चाहिँ कस्तो भन्नुहुन्छ भने मैले 1 ग्राम चाहिँ सिमेन्ट ल्याएर चाहिँ त्यो स्याम्पल साइजमा यसरी फिजेर राख्छु भने त्यस्तो अवस्थामा अथवा ब्लो गर्छु भने त्यसले चाहिँ एरिया कति कभर गर्छ भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ हो 1 ग्रामले कति गर्यो यो एरिया चाहिँ कभर गर्छ भनेर भन्न खोजेको हो। कुन मेथडमा? हाम्रो एयर पर्मेबिलिटी मेथडमा। दुईटा मेथडहरू गर्न सकिन्छ, एउटा IR sieve, अर्को एयर पर्मेबिलिटी मेथड। हजुरले याद गर्नु परेको कुरा चाहिँ IR सिभबाट गर्दै हुनुहुन्छ भने सिभ नम्बर के याद गर्नु पर्यो, सिभ नम्बर याद गर्नु पर्यो होइन। अनि अर्को एयर पर्मेबिलिटीबाट गर्दै हुनुहुन्छ भने के याद गर्नु पर्यो, भ्यालु याद गर्नु पर्यो। यो भ्यालु चाहिँ याद गर्नु पर्यो है त। IR सिभको भ्यालु याद गर्न सक्नुहुन्छ बेस्ट, याद गर्न सक्नुहुन्न भने पनि एयर पर्मेबिलिटी के गर्नु पर्यो भन्नुहुन्छ भने भ्यालु चाहिँ याद गर्नु पर्यो है त। ठिक छ, ल अगाडि
सर, एउटा क्वेसन छ।
भन्नुहोस्।
सुन्नु न, यो सर 90 माइक्रोनमा होइन र?
90 माइक्रोन भनेकै 90 माइक्रोन भन्दा 75 माइक्रोन हो कि 75 होला गऱ्यो भने त। IR sieve number 9 भनेको कति हो भनेर हेर्नुहोस् है त साइजमा
90 नै हो सर।
90 हो।
90 होइन जस्तो लागिरहेको छ मलाई, चेक गर्नुहोस् है त।
90 माइक्रोन हो, 90 माइक्रोन।
सर सिभ नम्बर भन्दा पनि त सर त्यो माइक्रोन नै लेखाएको भए उचित हुन्थ्यो सर।
माइक्रोन नम्बर नै सोधिरहेको।
सिभ नम्बर त 9 नै होइन होला सर?
Sieve number.
Size 90 micron, 90 micron र सिभ नम्बर चाहिँ 9 नै होला सर।
ओके, त म हेर्छु है त के रहेछ। 3 नम्बरमा छ हाम्रो सेटिङ टाइम है त। सेटिङ टेस्ट हाम्रो using Vicat apparatus, Vicat apparatus with square needle of area 1 mm square attached with plunger. Attached with plunger. Vicat यस्तो किसिमको हुन्छ होइन, यहाँ बेस हुन्छ, यसमा चाहिँ अट्याच गरेको हुन्छ भन्न यो चाहिँ हाम्रो के हो, प्लन्जर हो, यसमा निडल राखेको हुन्छ है त, यसरी यसरी निडल राखेको हुन्छ है त। यो निडल के हो भने तलमाथि गर्ने है त, यो के गर्छ, तलमाथि गर्छ है त। For final setting time, the needle is replaced with needle containing the equivalent attachment of 5 mm. Setting time. Ordinary cement. Initial setting time, final setting time. अझ जेनरल थाहा छ होइन, अब एनएफएमा तोकेर दिँदैन, तोक्यो भने छुट्टै कुरा हो होइन। Or 10 hours ordinary Portland cement है त। सबैको लगाइदिन्न होइन, जुन चाहिँ अलि अल्टर छ त्यो मात्र लेखौँ है त, अरू नर्मल्ली ओपिसी बराबर हुन्छ भने याद गरिदिनु ल।
त्यो सर 5 mm हो कि 50 हो सर?
सादै गर्नु है। यो कुरा चाहिँ कन्फ्युज हुनुपर्ने कुरा चाहिँ यो हो। हजुर कहाँ सुरुमै कन्फ्युज भएर क्या, 5.5 यो चाहिँ बुकमा फरक फरक लेखा छ भन्ने कुरा चाहिँ हो, अरू त सेम लेखा छ।
Setting 5 minutes, 30 minutes. Super concrete 2.5 to 4 hours, 4.5 to 7 hours. MCQ मात्रै पढेर पास भइन्न है, त्यो कुरा याद गर्नुहोस्। एमसिक्यूमा फोकस गर्नुहोस्, 50मा 49 ल्याउनुहोस्, राम्रो कुरा हो होइन, तर यो एमसिक्यू रटेर काम छैन। सिभ नम्बर 9 भयो, 90 नै रहेछ है त, 90 माइक्रोन 70 जस्तो लागिरहेको थियो। ल अब यो सेटिङ टाइम भने चाहिँ के हो भन्न भन्नुहुन्छ भने इनिसियल सेटिङ टाइम भन्न भन्छ, फाइनल सेटिङ टाइम भन्न भन्छ, के हो त यो होइन? इनिसियलमा चाहिँ के हुन्छ, फाइनलमा चाहिँ के हुन्छ भन्ने कन्फ्युजन छ भने चाहिँ जस्तो कि हजुरले सिमेन्टलाई चाहिँ कन्क्रिट बनाउनु होला, मोटार बनाउनु होला होइन, अनि के गर्नुहुन्छ, प्लेस गर्नुहुन्छ। प्लेस गरिसके पछाडि यदि त्यसमा कुनै पनि क्र्याक फर्म भयो भने त्यो क्र्याक चाहिँ मैले यदि के गर्न सक्छु भन्नुहुन्छ भने यसरी पुर्दै गर्दाखेरि अथवा मैले के गरेँ अर्को ट्रोबल लगाएर यसरी गर्दा पुर्दै गर्दाखेरि त्यो पुरिन्छ भने चाहिँ त्यो हाम्रो के छैन, सेट भएको छैन। पुर्दैन भने चाहिँ त्यो के हो भन्नुहुन्छ भने इनिसियल सेटिङ टाइम हो। त्यो के हो त, इनिसियल सेटिङ टाइम हो सिम्पल टर्म्समा। अनि चाहिँ फाइनल सेटिङ टाइम भनेर चाहिँ कस्तो हो भन्नु भन्नुहुन्छ भने हजुरले सम एमाउन्ट अफ लोड लगाउँदै गर्दाखेरि अथवा यसरी थिच्दै गर्दाखेरि त्यहाँ हजुरले कुनै पनि किसिमको चाहिँ दबाब फिल देख्नुहुन्न भने त्यो हाम्रो के हो त, फाइनल सेटिङ टाइम हो। त्यस्तो हार्ड धेरै नै लोड लिन सक्छ भन्न खोजे होइन, नर्मली हजुरले यसो टच गरेर यसो थोरै दबाउनु खोज्दै गर्दाखेरि दब्दैन मात्रै भन्न खोजे हो। That is final setting time. मान्छे गएर यसो हिँड्न पनि सक्नुहुन्छ होइन। नर्मल लोडमा चाहिँ त्यसमा चाहिँ कुनै पनि किसिमको दबाब आउँदैन भने चाहिँ कम्प्रेस हुँदैन भने चाहिँ त्यो के हो त भन्नुहुन्छ भने फाइनल सेटिङ टाइम हो। इनिसियल भनेको चाहिँ यदि फर्म भएको चाहिँ क्र्याक चाहिँ फिल हुन सक्दैन, मैले त्यसलाई चाहिँ पुर्न सक्दैन, अब त्यो चाहिँ लाइफ टाइममै जान्छ हो, त्यस्तो अवस्था भनेको के हो त भन्नुहुन्छ भने इनिसियल सेटिङ टाइम हो। त्यो भएर क्र्याक फर्म हुन दिनु भएन इनिसियल सेटिङ टाइम हुँदासम्म चाहिँ, ड्युरिङ the पछाडि पनि हुन्छ उनलाई चाहिँ होइन, तर पनि मोरलेस हजुरले के गरिराख्नु पऱ्यो भन्नुहुन्छ भने यदि हजुरले हट वेदरमा गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ क्युरिङको हजुरले जुट अथवा राख्नुहुन्छ अथवा चाहिँ केही स्याडो एरिया दिनुहुन्छ होइन, कभर गरेर के गर्नु पऱ्यो भन्नुहुन्छ भने त्यसलाई चाहिँ श्रिङ्केज क्र्याक हुनबाट बचाउनु पऱ्यो। अब यो इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम अथवा कन्सिस्टेन्सी सबै चाहिँ हाम्रो कसले गरिरहेको हुन्छ, भिकासले नै गरिरहेको हुन्छ। तर फरक चाहिँ के छ भन्नुहुन्छ भने निडल चाहिँ फरक छ। जस्तो कि यो भाग जस्तो कि यो हाम्रो स्याम्पलको चाहिँ यो बेस भाग हो, यसरी के हुन्छ भन्नुहुन्छ भने यो हाम्रो साइडको भाग होला होइन। यसमा के हुन्छ यसरी यो चाहिँ हाम्रो प्लन्जर हुन्छ, यहाँ के गरेको हुन्छ निडल राखेको हुन्छ, यहाँ के हुन्छ स्याम्पल साइज, अब यसरी स्याम्पल साइज होइन। हो यो चाहिँ तल माथि गराउने हो क्या, यो तल माथि गराउने हो होइन। यसमा यो जुन निडल छ यसलाई के गर्छ चेन्ज गर्छ। हामीले अघि नर्मल कन्सिस्टेन्सी हेर्दै गर्दाखेरि 10 mm राखेको थियौँ होइन डायमिटर। त्यही कुरा चाहिँ हामी इनिसियल सेटिङ टाइम गर्दैछौँ भने अब स्क्वायर सेपको गर्छौँ र हाम्रो के हुन्छ 1 mm स्क्वायरको चाहिँ निडल हुन्छ होइन। त्यही कुरा हामी फाइनल सेटिङ टाइममा गर्दैछौँ भने चाहिँ त्यसलाई निकाल्न हामी के गर्छौँ भन्नुहुन्छ भने अर्को युज गर्छौँ जसको डायमिटर के छ भन्नुहुन्छ भने 5 mm को छ। यति मात्रै फरक हो। भने चाहिँ एबै सेम हो, यो जुन निडल छ यसलाई मात्रै के गर्ने हो चेन्ज गर्ने हो। तिनवटा कुरा छ निडलमा चाहिँ 10 mm, 5 mm and 1 mm square. 1 mm square भने स्क्वायर हो, अरू सबै के हो भन्नुहुन्छ भने सर्कुलर हो अथवा एङ्गुलर चाहिँ हो होइन। अब कति हुन्छ त भन्न भन्नुहुन्छ भने हाम्रो यो सबै कुराहरू भनेको मोरलेस चाहिँ नेपाल स्ट्यान्डर्ड भन्दा नि इन्डियन स्ट्यान्डर्डको कुराहरू चाहिँ लिएको होइन। नेपाल स्ट्यान्डर्डमा कतै कतै यदि हजुरलाई इक्जाममा तोकेर दियो, के तोकेर दियो भन्नुहुन्छ भने 45 ग्रेड अफ सिमेन्टको एज पर एनएस स्ट्यान्डर्ड नाम लेखिदियो होला होइन। 45 ग्रेड 43 ग्रेडको चाहिँ इनिसियल सेटिङ टाइम कति हुन्छ भनेर तोकेरै दिएको अवस्थामा हजुरले 45 मिनट भनेर लगाउनुपर्छ। त्यो बाहेक अन्त कतै पनि लेखाएको छैन। सिमेन्टको टाइप्समा 43 ग्रेड र 53 ग्रेडको चाहिँ इनिसियल सेटिङ टाइम कुनै एनएच कोडमा चाहिँ 45 मिनट भनेर लेखाएको छ, तर अरू सबै ठाउँमा गएर हेर्नुहुन्छ, बुकहरू टेक्स्ट बुकहरू हेर्नुहुन्छ होइन, अनि सबै ठाउँमा के गरेको छ भन्नुहुन्छ भने 30 मिनट लेखेको छ। त्यो कारणले गर्दाखेरि कोड तोकेरै दियो भने चाहिँ कोड र सिमेन्ट तोकेरै दियो भने 43 ग्रेड 53 ग्रेड भनेर तोकेरै दियो र एनएस कोड स्पेसिफाई गर्यो भने चाहिँ 45 मिनट भनेर भन्ने। त्यो बाहेक अरू सबै अवस्थामा चाहिँ ओपिसीको इनिसियल सेटिङ टाइम चाहिँ 30 मिनट नै हुन्छ। फाइनल सेटिङ टाइम चाहिँ 10 घन्टा नै हुन्छ, 600 मिनट। अर्को कुरा छ हाम्रो आरएचपिसी भन्ने कुरा छ, rapid hardening cement. Rapid hardening सिमेन्टमा चाहिँ चाँडो सेट हुनु होइन, चाँडो सेट हुनु होइन, स्ट्रेन्थ चाहिँ चाँडो गेन गर्नु हो। त्यो कारणले गर्दाखेरि यसमा initial setting time, final setting time OPC बराबरकै हुन्छ है त। आरएचपिसी र क्विक सेटिङमा चाहिँ कतिजना चाहिँ झुकिनुहुन्छ होइन। क्विक सेटिङ भने चाँडो सेट हुनु हो, ऱ्यापिड हार्डनिङ भने स्ट्रेन्थ चाहिँ चाँडो गेन गर्नु हो। स्ट्रेन्थ चाँडो गेन गर्नको लागि चाहिँ सेट चाँडो हुनैपर्छ भन्ने चाहिँ छैन। त्यो भएर आरएचपिसीको अवस्थामा ओपिसी बराबरकै के हुन्छ भन्नुहुन्छ भने सेटिङ टाइम चाहिँ हुने गर्दछ। त्यो भनेको चाहिँ हाम्रो 30 minute and 10 hours, 30 minute and 10 hours। अर्को कुरा चाहिँ क्विक सेटिङ टाइम भनेर चाँडो सेट हुनु हो, चाँडो सेट हुनु हो, जुन चाहिँ हाम्रो चाहिँ मोरलेस चाहिँ जहाँ एकदम सेटिङ चाहिँ चाँडो हुन चाहन्छौँ हामी, जस्तो कि हाम्रो ड्युरिङ the अब हाइड्रोलिक स्ट्रक्चरहरू बनाउँदैछौँ भने त्यहाँ हाम्रो क्विक सेटिङ चाहिँ युज गर्न सकिएला होइन। कस्तो यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ, स्ट्रेन्थ चाहिँ नर्मल नै गेन गर्छ, स्ट्रेन्थ चाहिँ नर्मल नै हुन्छ, ओपिसी बराबरकै हुन्छ। यसमा हाम्रो टाइम चाहिँ ओपिसी बराबर भयो, यसमा के हुन्छ स्ट्रेन्थ गेन चाहिँ ओपिसी बराबर हुन्छ क्या। भनेको चाहिँ मैले चाहिँ अब यो एक दिनमा गएर स्ट्रेन्थ चेक गरेँ भने चाहिँ एज सेम एज त हाम्रो के भयो त भन्नुहुन्छ भने ओपिसी बराबर नै भयो। यसमा चाहिँ स्ट्रेन्थ गेन चाँडो गर्ने भयो होइन, यसमा के गर्छ स्ट्रेन्थ गेन सेम हुन्छ, यसमा टाइम सेम हुन्छ, यसमा के हुन्छ टाइम फरक हुन्छ। भने चाहिँ क्विक सेटिङ भन्दा चाहिँ टाइमसँग रिलेटेड रहेछ, ऱ्यापिड हार्डनिङ भनेको केसँग रिलेटेड रहेछ, स्ट्रेन्थसँग रिलेटेड रहेछ भनेर चाहिँ बुझ्नु होला। अब क्विक सेटिङमा चाहिँ हजुरको इनिसियल सेटिङ टाइम चाहिँ 5 मिनट हुन्छ, फाइनल सेटिङ टाइम चाहिँ 30 मिनट हुन्छ। यहाँसम्म चाहिँ सबैलाई याद हुनु पर्यो होइन। अरू कुराहरू चाहिँ सर हेर्न सक्नुहुन्छ। लो हिट सिमेन्टमा चाहिँ के हुन्छ, बिस्तारै सेट हुन चाहन्छ, हामीले के गर्छौँ थोरै बिस्तारै सेट होस् भन्ने चाहन्छौँ, मोरलेस चाहिँ हामीलाई काम गर्न अलिक धेरै सहज होस् भनेर गरेको। नर्मली हामी मास कन्क्रिटिङमा युज गर्छौँ होइन, एकैबाट खनाइहाल्ने भन्ने हुँदैन होइन, एकैबाट सबै ठाउँमा गर्न सकिँदैन, तर थोरै लामो भयो भने चाहिँ हाम्रो सहज हुन्छ भनेर भनिएको हो। लो हिट अफ हाइड्रेसन भएको कारणले गर्दाखेरि चाहिँ यसमा हाम्रो के हुन्छ भन्नुहुन्छ भने इनिसियल सेटिङ टाइम चाहिँ थोरै धेरै बढेर चाहिँ गएको हुन्छ अथवा 1 घन्टासम्म चाहिँ पुगेको चाहिँ पाउँछौँ। अब अर्को छ हाम्रो हाई अल्युमिना सिमेन्ट होइन, त्यसै गरी सुपर सल्फेट सिमेन्ट। यसमा चाहिँ सर याद गरिदिनु होला, 3.5 देखि 4 आवर्स हुन्छ हाम्रो हाई अल्युमिनामा होइन, त्यही कुरा सुपर सल्फेटमा चाहिँ 2.5 देखि 4 आवर्स हुन्छ। यो कुनै कुनै बुकमा फरक एन्सर लेखेको छ अरे भन्ने सुनेको मैले होइन, तर त्यो बुकमा भन्दा नि यसलाई करेक्ट मान्नु होला है त, मैले हेरेको छैन कुन बुकमा लेखेको छ होइन।
सर सर, यो फाइनल सेटिङ टाइम अनि इनिसियल सेटिङ टाइममा जुन निडल प्रयोग गरिन्छ, त्यो दुइटैको साइज फरक फरक हुन्छ, होइन?
फरक फरक हुन्छ।
एउटाको 5 mm, एउटाको 1 mm।
1 mm square.
ए।
MM square, MM होइन है, एमएम स्क्वायर हो। ठिक छ है। यदि बुकमा चाहिँ यो कुराको फरक लेखेको छ भने चाहिँ यसलाई नै मान्नु होला है त। फरक लेखेको छ भने चाहिँ यो है हायर जस्तो लाग्छ मलाई चाहिँ, फरक लेखेको छ कुन कुन चाहिँ बुकमा लेखेको छ होइन, त्यसलाई चाहिँ चेन्ज गर्नु होला चाहिँ त्यो बुकको चाहिँ राइट छैन भन्नु होला।
सर। सर।
हजुर।
के अरे, एरिया अफ निडल त इनिसियल सेटिङ र फाइनल सेटिङ टाइमको 1 mm स्क्वायर होइन र दुवैको?
फरक हो। फाइनलमा चाहिँ 5 mm युज गर्छौँ एङ्गुलर अट्याचमेन्ट सहित।
त्यो
सर, कतै त हामीहरू 1 mm पढेछु के, दुवैको एरिया सेमै छ त्यस्तो भनेर केही कन्फ्युजन छ यसमा।
अब हजुरले चेन्ज गर्नुहोस्, चेन्ज गर्नुहोस्। फर एमसिक्यू के गर्नुहोस्, 5 mm लगाउनुहोस्। कतै पढेको थियो भने सच्याउनु पऱ्यो नि त भनेर अगाडि बढौँ है त। अब यसमा मैले नलेखेको कुरा भने चाहिँ वाटर कति युज गर्नुपर्छ भन्ने कुरा लेखाएको छैन, त्यो मैले लेखिदिएँ है त। अब water for different test अरू बाँकी तर हाल्नुहुन्छ होइन, त्यो भएर मैले सँगसँगै लेखिदिइहाल्छु। जस्तो कि हाम्रो कन्सिस्टेन्सी टेस्ट गरेर हामीले कति पानी युज गरेका छौँ, कति पानी युज गरेका छौँ?
27देखि 35सम्म छ।
कहाँ भनेको छ त्यो? 27 भने के हो?
स्ट्यान्डर्ड हो सर।
27 भने चाहिँ के भ्यालु भन्नु खोजेको मैले चाहिँ?
P.
27 डिग्रीले पुग्छ हाइड्रेसनलाई? 27
यसमा water content is equal to P हुन्छ नि।
हजुर, Initial and final setting time, यसमा हाम्रो 0.85 P, P भने चाहिँ water require for normal consistency. अब नभए सुरुमा चाहिँ कन्सिस्टेन्सी टेस्ट लेख्ने अनि पी लेख्न पनि सक्नुभयो है त। एक नम्बरमा चाहिँ कन्सिस्टेन्सी टेस्ट लेख्ने अनि पी लेख्न पनि सक्नुभयो है त। अर्को छ कम्प्रेसिभ स्ट्रेन्थ। इक्जाममा सोधेका क्वेसनहरू नि त। फेरि tensile strength 2.5, soundness test याद गर्नु है त। अब कुन टेस्टलाई कति चाहिन्छ? यदि कन्सिस्टेन्सी टेस्ट भनेको छ भने हामीलाई पी चाहियो होइन, त्यसकै आधारमा के गरेको छ भन्नुहुन्छ भने अरूको लागि के गरिदिएको छ, क्लासिफाई चाहिँ गरिदिएको छ। हजुर, 2.5। यो साउन्डनेसको चाहिँ कुरा सर चेक गरौँ होला है त। 0.78 जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, फरक रहेछ भने चेक गरौँ होला है त।
7 8 नै हुन्छ सर।
टेन्साइल र कम्प्रेसिभ स्ट्रेन्थ टेस्टमा चाहिँ त्यो P by 4 plus 3 percentage होइन र सर? त्यहाँ एरियाको त्यो पर्सेन्ट 3% भने होइन र?
के भन्नुभयो?
त्यहाँ कम्प्रेसिभ स्ट्रेन्थ P by 4 plus 3 लेख्नु भएको नि सर, त्यो त्यहाँ थ्रीमा के 3 पर्सेन्टेज होइन र?
पर्सेन्टेज अफ के?
एरियाको।
एरियाको?
हजुर।
त्यस्तो त मैले देखाएको छैन है त।
त्यस्तै लागेको थियो कि सर।
त्यस्तो मैले देखाएको छैन होइन।
हजुर।
त्यस्तै हुन्छ सर, पर्सेन्टेज हुन्छ।
पर्सेन्टेजसम्म हुन सक्ला, पर्सेन्टेज अफ एरिया भन्ने चाहिँ
पर्सेन्टेज हुन्छ सर, त्यो पर्सेन्टेज चाहिँ उसको लिने हो भन्न खोजेको कि मैले।
एरियाको नि?
हजुर।
एरिया अफ हाम्रो स्याम्पल।
अँ, स्याम्पलको उसको लिँदाखेरि त्यो निकै भ्यालु निकाल्दाखेरि के लास्टमा क्यालकुलेसन गर्दाखेरि।
हेरौँ होला, त्यस्तो भएको जस्तो लाग्दैन मलाई, त्यो पनि हेर्छु म है त। अब हामी चाहिँ साउन्डनेस टेस्टमा जाउँ है त। यो भयो है साउन्डनेस टेस्ट 4 नम्बरमा 3 नम्बरमा 5 त होइन होला। The unsoundness cement is unreacted lime and magnesia. सल्फरले पनि गर्छ भन्दा ल, lime and magnesia. Materials method चाहिँ हामी के को लागि? अटोक्लेभ टेस्टको लागि चाहिँ autoclave test or freezing and thawing. Test combine है त, combine effect of lime and magnesia. Compressive strength test. At least sample of 10 cube of size 70.6 mm, area 5000 square mm. In specimen in the specimen at the rate of 35 Newton per mm square per minutes. Average compressive strength.
Less than
sir सुन्नु न।
175।
सर।
हजुर।
यो सिमेन्टको कम्प्रेसिभ टेस्ट र कङ्क्रिटको कम्प्रेसिभ टेस्ट एउटै हो?
अब टेस्ट कङ्क्रिटको भन्नुभयो होइन, फरक हो।
हजुर।
साइज नै फरक हुन्छ हजुरको, होइन? रेसियो नै फरक हुन्छ हजुरको, स्ट्रेन्थ नै फरक हुन्छ हजुरको, फरक कुरा है त।
फ्रिजिङ हो sir, freezing thaw the tools.
हो, फ्रिजिङ एन्ड थइङ हो।
Sir, 17.6 mm size छैन?
70.6।
सर, मेरो किन मधुरो देखिरहेको, अक्षरै चिन्दैन त।
अरू साथीहरूले चिनिराख्नु भएको छ है?
मेरो नेट स्लो भएर के भयो?
चिनिरहेछ सर।
अक्षरै।
ठिक छ सर, ठिक छ।
नेट स्लो भयो।
सर, यदि यो 5 मार्कमा क्वेसन सोध्यो sir, write the test on cement, अनि त्यसको के गर्ने सर? मात्र नेम लेख्ने कि त्यसको प्रोसिजर पनि केही लेख्ने?
के को लागि हो लेखिदिनु पर्यो। के को लागि? जस्तो हामीले त दुई तिन लाइन मात्रै लेखेको छौँ नि त, होइन र?
एउटा दुइटा सोध्यो अनि सर?
हजुर?
यदि एउटा दुइटा मेन्सन गर्न नि सोध्यो अनि के गर्ने?
स्टेप लेखिदिने, के कसरी गरिन्छ भनेर लेखिदिने क्या। जस्तो कि ल मलाई चाहिँ कन्सिस्टेन्सी टेस्टको बारेमा लेख्न भन्न भन्यो, म त जस्तो कि त्यही एक लाइनमा मैले लम्बाएर लेखिदिन्छु नि त। भन्छ चाहिँ consistency test is done by Vicat apparatus लेख्न पाएँ नि त मैले, होइन र? And the reading on the Vicat apparatus is अथवा the size of the Vicat apparatus is 40 mm। अर्को लाइन लेखिदिएँ मैले, अर्को लाइन लेखिदिन्छु मैले, होइन? The reading अथवा चाहिँ the water require for normal consistency is P। P भनेर चाहिँ हाम्रो पर्सेन्टेज भन्न सक्नुभयो, होइन? अनि त्यस पछाडि चाहिँ अर्को पोइन्टमा भन्न सक्नुभयो the reading of size अथवा reading of sample for consistency test is 5 to 7 mm from the bottom and 32 to 33 to 35 mm from the top भन्न यस लाइन हजुरले लाइन चाहिँ बढाइदिने हो क्या। हजुरले त्यहाँ भएको टेक्निकल टर्म्स चाहिँ त्यही नै हुने भयो। टेक्निकल टर्म्स के हुनुभयो? त्यही नै हुने भयो। लेन्थ चाहिँ बढ्ने भयो क्या। लेन्थ यस्तो हुन्छ। के हुन्छ भन्नुहुन्छ भने कति अवस्थामा चाहिँ ल मानौ 10 मार्क्स क्वेसनमा त हजुरले कन्टेन्ट मात्रै लेखेर पनि कति बेला लेन्थ पनि खोज्नुपर्ने हुन्छ नि त। जस्तो कि फर इक्जाम्पल कन्सिस्टेन्सी टेस्ट सोध्दै गर्दाखेरि मैले कन्ट्राक्सन केमा गरेँ त नि, मलाई कम समयमा सक्नुपर्ने छ। जस्तो कि 10 मार्क्सको क्वेसन हजुरले लेख्दै गर्दाखेरि आधी पेज लेखेर चाहिँ मार्क्स कम आउला भन्नु खोजेको म चाहिँ।
सर, एउटा क्वेसन सोधेछ, for normal consistency water content is.
कुरा के होला होइन, हजुरले आफै पनि फिल गर्न सक्नुहुन्छ, आफै फिल गर्न सक्नुहुन्छ क्या। हजुरलाई दुईवटा कपी दियो, एउटा कपीमा चाहिँ ठिकैको लेन्थमा लेखा छ, कन्टेन्ट छ, कन्टेन्ट नभए त मार्क्स नै आएन नि त। चेक गर्ने मान्छेले की पोइन्ट चाहिँ पाउन सक्छ, यो पोइन्ट चाहिँ हुनु पर्यो, त्यो पोइन्ट त हुनै पर्यो, त्यो थप के गरेको छ भन्ने हो नि त, त्यो पोइन्ट त हुनु पर्यो। जस्तो कि मैले भने जस्तो चाहिँ हामीले जस्तो कि लेन्थमा बढाउने भने त केही नै हुँदैन नि त, ल्याङ्ग्वेज त चेन्ज गर्ने होइन र, ल्याङ्ग्वेज चेन्ज गर्ने हो नि त, लेन्थ बढाउने त्यही होइन र। 5 मार्क्समा सेम क्वेसन सोधिदिन्छ, 10 मार्क्समा सेम क्वेसन सोधिदिन्छ, अनि फरक के त नि? हामीले लेख्नुपर्ने कन्टेन्ट त्यति नै हुन्छ, लेन्थ बढाउने हो भनेको चाहिँ कन्ट्राक्सन गर्ने भन्नु हुन्छ नि, के कम गर्ने त नि होइन। मेन कुरा त त्यही नै हुन्छ होइन।
त्यो भएर टाइम चाहिँ दिनु पर्यो भन्ने कुरा चाहिँ हो क्या। अब यसमा चाहिँ लेन्थले त्यति धेरै म्याटर नगर्ला, कन्टेन्टले म्याटर गर्छ होइन। कन्टेन्ट पछाडि चाहिँ अब त्यसलाई पनि लेन्थमा लेन्थी गर्न सक्नु पऱ्यो हजुरले, सबै ठाउँमा चाहिँ लेन्थी गर्नुपर्छ भन्ने छैन। मेन की पोइन्ट भएपछि मार्क्स पाउँछ फेरि।
सर यो के हो सर?
हजुर,
एभरेज हो कि एभरेज हो sir?
Average compressive strength. जस्तो कि ल हजुरलाई 5 मार्क्समा कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट सोध्यो ल, अनि चाहिँ यो तिनवटा पोइन्ट मात्रै हजुरले जेसुकै गर्नु भने तिनवटा पोइन्ट मात्रै आउँछ। अर्को कुरा थप के आउन सक्ला भन्नुहुन्छ भने चाहिँ प्रोसिडरको रूपमा चाहिँ मैले तिनवटा स्याम्पल साइज रेडी गर्छु, जसमा 1/3 को रेसियो हुन्छ, सिमेन्ट चाहिँ यो हो, स्यान्ड यो हो होइन। अब अर्को लाइनमा चाहिँ हाम्रो स्याम्पलको साइज यति हुन्छ, त्यही त लेख्ने हो नि हामीले। अब हामीले सेम लाइनमा लेख्दैछौँ होइन। अब हाम्रो नर्मल एटमोस्फियर कन्डिसनमा गरिन्छ भनेर लेख्ने होइन। भनेको मोर र लेस चाहिँ कन्टेन्ट यति नै हुन्छ। 5 मार्क्समा भन्यो भने यही नै कुरा हो होइन। अब यसमा हजुरले the average कम्प्रेसिभ स्ट्रेन्थमा चाहिँ हजुर लेन्थमा लेखिदिनुहुन्छ होला, एकपल्ट एउटा लाइनमा चाहिँ हजुरले 7 डेको लागि लेख्नुहुन्छ होला, अर्को लाइनमा 5 3 डेको लागि लेख्नुहुन्छ होला होइन। त्यो कुरा चाहिँ हो। म कन्टेन्ट चाहिँ कति धेरै अवस्थामा चाहिँ सेम नै हुन्छ क्या, त्यसलाई तान्न सक्नुपर्छ इलास्टिकको रूपमा, टाइम मार्क्स धेरै भनेको छ भने। त्यही भएर त भनिन्छ नि मार्क्स अनुसार लेख्ने गर्नुहोस् भनेर भनिन्छ नि, त्यो त सुन्नुभएको छ नि, मार्क्स अनुसार लेख्नुपर्छ भने सुन्नुभएको छ नि यो टर्म्स त, अरू नसुनेको भए पनि मार्क्स अनुसार चाहिँ लेख्नु पर्यो भने त त्यही त हो नि। इम्पोर्टेन्ट कुरा छुट्नु भएन, बाँकी के के लेख्न सकिन्छ त लेन्दी सोध्यो भने 5 मा सोध्नेलाई 10 मा सोध्यो भने के गर्न सकिन्छ भन्ने कुरा त्यही नै हो क्या। इम्पोर्टेन्ट कुरा छुट्नु भएन, त्यो भए अरू के के एड गर्न सकिन्छ त, त्यसले थप्ने हो नि त। त कति कति धेरै अवस्थामा 2 मार्क्सको सेम क्वेसन हुन्छ, 4 मार्क्सको सेम क्वेसन हुन्छ।
सर तपाईँले कम्प्रेसन स्ट्रेन्थ टेस्टको बारेमा छुट्टा एउटै लाइनमा लेख्ने र छुट्टा छुट्टै पारेर लेख्न सकिन्न?
हजुर हजुर सक्नुहुन्छ हजुरले, मैले भन्नु खोजेको चाहिँ सक्नु हजुरले के यस्तो भन्नु खोजेको क्या, मैले चाहिँ सिम्पली के भन्न खोजेँ भन्नुहुन्छ भने मलाई त पढ्नु पर्ने छ, जान्नु पर्ने छ, जति कम भयो त्यति इजिली मैले लिन सक्छु होला नि त। मैले कन्टेन्टमा चाहिँ यदि कम लेखिदिएँ भने हजुरलाई चाहिँ लेन्थ वाइज बढाउनु मन लाग्छ भने बढाउनुहोस्। टेस्ट अफ सिमेन्ट भन्ने कुरा चाहिँ 10 मार्क्समा सोध्न सक्ने क्वेसन होइन, सोधिहाल्यो भने त गर्नु पऱ्यो फेरि। अब हजुरले 5वटा टेस्टहरू, कन्सिस्टेन्सी टेस्ट होइन, त्यसै गरी हाम्रो initial setting time, final setting time, compressive strength होइन, टेन्साइल स्ट्रेन्थ, साउन्डनेस टेस्ट हो, यो गर्दै गर्दाखेरि 5वटा टेस्टको दुई दुई लाइन लेख्नु हो भने पनि हजुरको टाइम सकिसक्छ क्या, 7 मिनट सकिसक्छ। यसमा चाहिँ अझै लेन्थ बढाएर चाहिँ होइन काम चाहिँ भएन। त्यो भएर मैले कन्टेन्ट चाहिँ सबै कुरा दिन खोजेको, मैले सर्टमा धेरै कुरा दिन खोजेको क्या, त्यो भएर चाहिँ यहाँ ल्याङ्ग्वेज थोरै कन्ट्राक्सन चाहिँ भएको छ क्या। हजुर
सर
न्युमेरिकलमा के एक्सट्राक्सन गर्न सकिन्न, स्टेप लेख्ने हो। जस्तो कि लास्ट टाइम एउटा क्वेसन चाहिँ के थियो भन्नुहुन्छ भने, अब डिस्कस गर्न पाइएन होइन, मिल्यो भने चाहिँ अझै पनि गरौँ होला होइन। एउटा न्युमेरिकल थियो इरिगेसनको, 7 मार्क्स सोधेको थियो। के क्वेसन थियो भन्नुहुन्छ भने Q is equals to 1 by N A आरको power 2/3 एसको power 1/2 कसरी होइन। मैले त त्यो फर्मुला राखेर भ्यालु पुट गरिदिन सक्छु नि तिनीहरू होइन, किनभने चाहिँ यही सेम क्वेसन हजुरलाई चाहिँ एमसिक्यूमा सोध्यो भने त 2 मार्क्स सोध्ने हो नि त, सेम क्वेसन सोधिदिन्छ हजुरलाई। लाइसेन्सतिर चाहिँ 1 मार्क्स सोध्छ यो कुराहरू, त्यहाँ त हामी स्टेप वाइज लेख्दैनौँ होइन, हामी त क्यालकुलेटरमा सिधै पुट गर्ने हो। अब लेन्थ बढाउने यसमा चाहिँ सक्नुहुन्छ भने चाहिँ हो, जस्तो कि स्टेप 1 क्यालकुलेट एरिया लेखिदिनुहोस् अब हजुरलाई मन लाग्छ भने त त्यस्तै धेरै त्यस्तो फरक त पार्दैन पर्नेलाई चाहिँ होइन। भनेको चाहिँ मोरलेस चाहिँ 7मा 5 त हजुरले एन्सर मिलाएकै भरमा दिइहाल्छ उसलाई होइन। अब एक दुई मार्क्स थप देला हजुरलाई, जसले चाहिँ राम्रोसँग लेखाएको छ त्यसलाई चाहिँ अब 7मा 7 देला, त्यति मात्रै हो होइन। लेन्थ चाहिँ गर्न स्टेप वाइज लेख्न सक्नु चाहिँ राम्रो भयो, राम्रो भयो। त्यसले गर्दा हजुरलाई भन्दा अरूलाई असर गर्छ क्या, त्यसले पनि त हजुरलाई राम्रो भयो। हजुर कापी चेक गर्दै गर्दा सबै स्टेप लेख्नु भएको छ, अनि उसले हजुरलाई नमानौ कति दियो भन्दा चाहिँ 7मा 6 दियो एउटा इक्जामको लागि, अर्कोले फर्मुला राखेर एन्सर दिएको छ, अर्को पछाडिको जसले गरेको छ नि त्यो, त्यसको मार्क्स कम आउनु भयो नि त, अर्कोको कम आउनु हजुरलाई फाइदा छ फेरि यहाँ, त्यही होइन र होइन क्या, या त हजुरको धेरै आउनु पऱ्यो या त हजुरको भन्दा अर्को कम आउनु पऱ्यो। यो भन्दैमा चाहिँ अरूलाई गलत सिकाउने काम चाहिँ अहिले नगर्नु होला होइन, त्यो काम चाहिँ नगर्नु होला, किनभने चाहिँ हजुरले गलत सिकाउँदा सिकाउँदै हजुरको माइन्डमा कुनै बेला गलत नै आउन सक्छ, गलत नै आउन सक्छ कि आउँछ त्यो पनि। त्यही भएर साथीलाई सहयोग गर्ने कुराहरूमा चाहिँ जहिले पनि सही जेन्युनली भावनाले सहयोग गर्नुहोस् होइन, राइट कुरा भन्नुहोस्, गलत भन्ने होइन। साथीलाई कम्प्युटरकोमा अहिले नदेख्नुहोस्, इक्जाममा मात्रै कम्प्युटर हजुरको साथी, अहिले होइन है त। त्यो भएर साथीहरूलाई गलत भनिदिने, मलाई आउँदैन भन्ने, जानी जानी त्यो काम चाहिँ नगर्नु होला है त। जान्नुहुन्छ, आउँछ, टाइम छ, सिकाइदिनुहोस्, हजुरलाई मोर धेरै याद हुन्छ है त। गलत कुरा नगर्नुहोस्। तर के चाहिँ हो, इक्जाममा चाहिँ कम्प्युटर हो, फेरि कम्पिटिटर हो भने चाहिँ हजुरको भन्दा एक मार्क्स साथीको कम आउनु पऱ्यो क्या, या त हजुरको धेरै आउनु पऱ्यो या त साथीको कम आउनु पऱ्यो, दुईवटा मध्ये एउटा हुनु पऱ्यो है त। ल म चाहिँ हजुरलाई चाहिँ साउन्डनेस टेस्ट भनेर भनिरहेको थिएँ। साउन्डनेस भनेर सिम्पली के हो भनेर भन्नुहुन्छ भने भोल्युम चेन्ज हुन्छ कि हुन्न भन्ने कुरा के हो, साउन्डनेस टेस्ट हो। मेनली चाहिँ हाम्रो सिमेन्टमा चाहिँ दुईवटा कारणले गर्दाखेरि साउन्डनेस अनसाउन्डनेस हुने गर्दछ होइन। एउटा हाम्रो लाइम, अर्को हाम्रो म्याग्नेसिया। लाइम धेरै भयो भने पनि अनसाउन्ड हुन्छ, म्याग्नेसिया धेरै भयो भने के हुन्छ, अनसाउन्डनेस हुन्छ। लाइमको मात्रै चेक गर्नुपर्ने छ भने मैले सिधै लिच्याटेल्स युज गर्न सक्छु भने चाहिँ अब मलाई चाहिँ दुवैको चेक गर्नुपर्ने छ, कम्बाइन्ड इफेक्ट भने चाहिँ मैले के गर्छु भने चाहिँ अटोक्लेभ युज गर्छु। कुनै कुनै ठाउँमा चाहिँ हजुरको थइङ आयन फ्रिजिङ मेथड पनि युज गर्ने चाहिँ चलन चाहिँ छ होइन। त्यो भएर चाहिँ इक्जाममा सोध्दै गर्दाखेरि अप्सन हेर्नु पऱ्यो। धेरै ठाउँमा चाहिँ धेरैले चाहिँ यो मात्रै पढ्नु भएको हुन्छ होइन, यो मात्रै पढ्नु भएको, यो पढ्नु भएको हुन्न, यो पढ्दै पढ्नु भएको हुन्न। त्यो भएर चाहिँ हेर्नु पऱ्यो। कुनै बेला क्वेसन भनिदिएको होला, बोथको लागि भनिदिएको होला, हजुरले लिचाटेल लगाएर आइदिनुहुन्छ। बोथ भनेको अवस्थामा त लिचाटेल लाउनै पाइएन नि त, त्यो त बोथ गर्नै सक्दैन त्यसले। त्यो भएर चाहिँ सबै कुराहरू चाहिँ याद चाहिँ गर्नु पऱ्यो होइन। यसमा सडन कति इन्क्रिज हुन्छ भन्ने कुरा भन्छ होइन, 10% लिमिटमा हुनुपर्छ भन्ने कुरा चाहिँ छ होइन, त्यो चाहिँ मैले यहाँ चाहिँ लेखेन है त। ल अर्को छ हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ।
अनि सर म्याग्नेसियाको लागि मात्र भन्यो भने,
हजुर हजुर
म्याग्नेसियाको लागि मात्र भन्यो भने ली च्याटलरमा लगाउने कि अटोक्लेभमा?
अटोक्लेभ लगाउनु पऱ्यो। यस्तो हुनुहोस्, मात्रै भन्न सोध्दैन। ल क्वेसन चाहिँ के सोध्छ भन्नुहुन्छ, मात्रै सोध्दैन क्या। The unsoundness of magnesia is finded by अथवा क्यालकुलेट बाई भनेर सोध्न सक्छ होइन। म्याग्नेसियाको मात्रै भन्ने सोध्दैन, म्याग्नेसियाको चाहिँ कसले गर्छ भनेर सोध्छ क्या। सोध्ने त्यो क्वेसन त्यो हो। म्याग्नेसियाको गर्नु भने के गर्नु पऱ्यो, अटोक्लेभ युज गर्नु पऱ्यो अथवा फ्रिजिङ एन्ड थइङ युज गर्नु पऱ्यो। फ्रिजिङ एन्ड थइङ टर्म चाहिँ नर्मली एमसिक्यू मैले देखाएको छैन मैले चाहिँ होइन, अटोक्लेभ नै देखिरहेको हुन्छ। त्यो भएर अटोक्लेभ म लगाउनु पऱ्यो। म्याग्नेसिया भनेर सोध्छ भने म्याग्नेसिया ओन्ली भन्न सोध्न मिल्दैन, म्याग्नेसिया ओन्ली भन्न सोध्न मिल्दैन, तर म्याग्नेसियाको केले गर्छ भनेर सोध्न मिल्छ। त्यसलाई के भन्नु पऱ्यो, अटोक्लेभ भन्न भन्नु पऱ्यो अथवा फ्रिजिङ एन्ड थइङ टेस्ट भन्न भन्नु पऱ्यो है त। यो अप्सनमा नहोला सम्भव त, मैले देखाएको छैन अप्सनमा चाहिँ यो होइन, यो नै अप्सन हुन्छ होला हजुरको एमसिक्यूमा है त। ल कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भन्दा चाहिँ हामीले धेरै जस्तो अवस्थामा चाहिँ तिनवटा स्याम्पल साइज नै लिन्छौँ, ओन्ली ब्रिकमा चाहिँ 5वटा लिन्छौँ, त्यो बाहेक अरू अवस्थामा चाहिँ हामी नर्मल तिनवटा नै लिइरहेको हुन्छौँ, कन्क्रिटको होस् या त हाम्रो सिमेन्टको होस् होइन। सिमेन्टको टेस्ट गर्दै गर्दाखेरि सिमेन्टको मात्रै चाहिँ के गर्दैन भन्नुहुन्छ भने हाम्रो क्युब बनाइँदैन, सिमेन्टको मात्रै के गर्दैन, क्युब चाहिँ बनाइँदैन। त्यसमा चाहिँ क्र्याक फर्मेसन भएर त्यो एक तरिकाले चाहिँ बन्दै बन्दैन भन्दा पनि भयो होइन। तर त्यो चाहिँ गरिँदैन, सिमेन्ट ओन्लीको गरिँदैन। हामी के गर्छौँ, सिमेन्ट र स्यान्ड अथवा चाहिँ मोटारको चाहिँ के गर्छौँ भन्नुहुन्छ भने स्याम्पल साइज चाहिँ बनाउँछौँ। क्युबको साइज चाहिँ 70.6 mm स्क्वायर। यसलाई मैले के गर्छु, एरिया क्यालकुलेसन गर्छु भने मोरलेस 5000 नजिकमा आउँछ होइन, 5000 भन्नु पऱ्यो हजुरले होइन। अन्त यसमा के गरिन्छ भन्नुहुन्छ भने त्यो सानो सानो क्युबहरू बनाएर राखिन्छ, अनि क्युबलाई के गरिन्छ भन्नुहुन्छ भने हाम्रो टेस्टिङ मेसिनमा राखेर के गरिन्छ, स्ट्रेन्थ चाहिँ टेस्ट गरिन्छ। स्ट्रेन्थ टेस्ट गर्दै गर्दाखेरि 3 दिनको हो भने चाहिँ 115 आउनु पऱ्यो, 7 दिनको हो भने चाहिँ हाम्रो 175 आउनु पऱ्यो। Same for the mortar, same for the mortar. कसैले चाहिँ हजुरलाई मोटारको टेस्ट सोध्छ भने पनि सेम भ्यालु भन्नुपर्ने चाहिँ हजुर हुन्छ हजुरले, किनभने 1/3 है त। मोटार त हजुरको 1/4मा युज गरिन्छ, इभन 1/6सम्म पनि युज गरिन्छ गर्नलाई चाहिँ होइन। अब सिङ्गल वालको हो भने चाहिँ 1/4मा गरेर आएको हुन्छ। त्यही कुरा चाहिँ हाम्रो 1 ब्रिक थिक वाल छ भने चाहिँ हामी 1/6सम्म चाहिँ युज गर्न सक्छौँ होइन मोटार चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ मोटार नै भनेर भनेको छ, रेसियो दिएको छैन भने पनि हजुरले सिमेन्टकै स्ट्रेन्थ चाहिँ भन्नुपर्ने चाहिँ हुन्छ, सिमेन्टकै स्ट्रेन्थ के गर्नुपर्ने हुन्छ भन्नुपर्ने चाहिँ हुन्छ होइन। मोटारमा एक्चुअली 1/3 चाहिँ अलिक कम नै केस हो, प्लास्टरिङमा चाहिँ युज गरिन्छ 1/3 होइन। मोटारमा 1/4 र 1/6 चाहिँ अलिक धेरै युज गर्ने चलन चाहिँ छ। 1/4 भनेको चाहिँ हाफ ब्रिकको लागि, 1/6 भनेको चाहिँ हजुरको फुल ब्रिकको लागि है। 1/3 युज गर्न नमिल्ने भन्ने चाहिँ होइन है त, युज गर्न सक्नुहुन्छ, थोरै हाम्रो कन्स्ट्रक्सनलाई चिपर बनाउनु लागि। अर्को कुरा भनेको चाहिँ हाम्रो मोटारको जुन स्ट्रेन्थ हुन्छ त्यो भन्ने कुरा चाहिँ ब्रिकको भन्दा चाहिँ कम भएको राम्रो हो भनेर चाहिँ भनिन्छ है त। ब्रिक नफुटोस्, मोटार फुट्न पायो, ठिक छ है।
अब हामी हेरौँ टेन्साइल स्ट्रेन्थ टेस्ट।
सर, यसको चाहिँ कम्प्रेसिभ टेस्टमा सर 7 र 3 डेको मात्र गर्छ, कति त 21 पनि हुन्छ, 28 पनि हुन्छ।
हजुर, त्यो चाहिँ हाम्रो कन्क्रिटमा चाहिँ गर्छौँ हामीले होइन, सिमेन्टमा चाहिँ गरिराख्नु पर्दैन है त, सिमेन्टमा गरिराख्नु पर्दैन है त। गर्नुहुन्छ भने चाहिँ जस्तो कि कुन कुन चाहिँ हजुरको ग्रेडको हो त्यसमा गर्ने।
स्पेसल
43 ग्रेडको भने के हुनु पर्यो, 43 आउनु पर्यो एमपिए होइन। 53 ग्रेडको भने के हुन्छ, 53 एमपिए आउनुपर्छ।
जस्तै सर,
एक्जाम पोइन्ट अफ भ्यूबाट त्यो इम्पोर्टेन्ट नभए नलेखाएको होइन,
जस्तै 80 ग्रेडहरूको हो भने,
निश्चित ग्रेडमा। हजुर,
80 ग्रेडहरूको हो भन्ने त्यो कन्डिसनहरूमा।
80 ग्रेड,
हजुर।
80 ग्रेडकै सिमेन्ट हुन्न, सिमेन्ट नै हुन्न 80 ग्रेडको।
33, 43 र 53को हुन्छ।
यो सोध्न मिल्छ भन्दैमा
होइन, मैले सर अर्कै ग्रेड भने त्यो चाहिँ स्ट्रेन्थको ग्रेड हो मैले भनिदिएँ, सिमेन्टको होइन,
अनावश्यक कुरा नसोधौँ है त। 80 ग्रेडको भन्ने हुँदैन है त, 80 ग्रेडको सिमेन्ट हुन्न, कन्क्रिट चाहिँ हुन्छ।
कङ्क्रिटको मैले कुरा गरेँ सर।
कन्क्रिटको छुट्टै कुरा, फेरि कन्क्रिटको 80 नै हुन्छ। तर हामी त्यो कन्क्रिटको हेर्दैछौँ, हामीले के गर्दैछौँ, सिमेन्टको हेर्दैछौँ। धेरै पढ्यो कन्फ्युज भइन्छ होइन, त्यो भएर अझै धेरै पढ्नु पऱ्यो होइन। यस्तो हुन्छ हेर्नुहोस्, कम पढेपछि हजुरको केही पनि आउँदैन होइन, अनि फेरि पढ्नुभयो हजुर कन्फ्युज हुनुहुन्छ, अनि पढ्नु भने चाहिँ के हुन्छ, कन्फ्युजन क्लियर हुन्छ क्या। कन्फ्युज हुनुहुन्छ धेरै पढ्दा अझै धेरै पढ्नु पऱ्यो ताकि हजुर कन्फ्युजन हुँदै हुन्न। लेभल हो क्या, लेभल अफ स्टडी होइन। अलिक कम पढ्नु भएको छ हजुरलाई आउँदै आउँदैन, जो धेरै झुक्किनुहुन्छ, एन्सर नै थाहा हुन्न यो होइन। अब मिडियममा जानुहुन्छ, ए हो कि बी हो कि ए हो कि बी हो कि भन्ने गइन्छ होइन। अझै धेरै ब्रिक्युट भन्ने हो यो चाहिँ हाम्रो हजुर, ब्रिक्युट BRIQUETT हो उनलाई चाहिँ होइन, तर ब्रिक्युट भन्छ है त्यसलाई। इक्वल टु 8%